पुस्ताले यो देशलाई जता डोर्याउन चाहेको छ त्यता डोरिनुपर्छ। यो देश कसको हातमा जिम्मा दिनुपर्ने हो? यही युवाले निर्णय गर्नुपर्छ। यो देश कहाँ लानुपर्ने हो यही युवाले निर्णय गर्नुपर्छ। यो देशमा युवाले अवसरको लागि कहिले पनि तपाईँको छैन सरकारलाई भनेन। खाडीमा गएर दुःख गर्यो उसले, अनेक परीको छैन विदेशमा गएर छैन दुःख गरेर उसले आफ्नो पेट पाल्यो, देश पाल्यो। तर अभिव्यक्तिको स्वतन्त्रता भनेको बोल्न पाउने अधिकार ग्यारेन्टी होस् भन्दाखेरि मर्नुपर्ने। अब यो देशमा यो युवाले सब थोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्रै होइन, सामाजिक सञ्जालमाथि यो मास मिडियामाथि गरेको प्रतिबन्ध हटाउने मात्रै कुरा होइन। अब यो देशमा युवाले सब थोक माग्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो न्यायोचित, अत्यन्तै न्यायोचित आन्दोलनमा साहस देखाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र युवा पुस्ता लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो आन्दोलनले एउटा निकास लिएर मात्रै, निकालेर मात्रै यो आन्दोलन बिसाउँछ, मैले बुझेको त्यो छु। यसले एउटा तपाईँको छैन होइन एउटा गन्तव्यमा यो देशलाई पुर्याउनुपर्छ। म फेरि पनि भन्न चाहन्छु, यहाँहरूको अघिल्तिर म आएर धरानको एउटा प्रमुखको नाताले होइन म यहाँ आएर बोलिरहेको भन्दा पनि तपाईँ जस्तै एउटा न्याय पाउन चाहने एउटा अभियन्ताको रूपमा म आज यहाँ बोल्न आएको। यो देश कसको हातमा जिम्मा दिनुपर्ने हो? यही युवाले निर्णय गर्नुपर्छ। यो देश कहाँ लानुपर्ने हो यही युवाले निर्णय गर्नुपर्छ। तपाईँहरू भनेको तपाईँको छैन अब Generation Z. Generation Z means the most educated, the most energetic youth of the nation. You have to decide, you will have to decide. म तपाईँहरू सँगै छु भन्नलाई आएको हुँ। यहाँहरू सबैको आन्दोलनको यो सक्रियता, यो साहसप्रति हार्दिक नमन व्यक्त गर्दै मेरो दुई शब्द यही राख्दछु। नमस्कार छ। जय देश, जय नेपाल।